नमस्ते and good morning, welcome back to my YouTube channel. New video new भ्लगको साथमा आइसकेको छु म एलिसा मगर। अनि हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु गाइज। आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना। अनि हजुरहरू त तरुल उसन्ने, रोटी बनाउने, ढिक्रीहरू बनाउने अनि सबै गरिसक्नुभयो होला। हामी पनि तयारी गर्दैछौँ गाइज। अनि आज माघे सङ्क्रान्ति मेला पनि लाग्छ हाम्रो, यति ठुलो मेला लाग्छ यहाँ चाहिँ। अनि मेला त जाँदैनौँ हामी चाहिँ, यस्तो भिडभाड हुन्छ कि ऊ मेला चाहिँ, त्यहाँ मेला चाहिँ हामी चाहिँ जाँदैनौँ गाइज। अनि त्योको चाहिँ दहको मेला हो। अनि हामी चाहिँ घरमै बस्ने खाने, अब यस्तै बनाउने खाने यस्तै गर्ने हो। अब मेलामा धेरै भिडभाड भएर हामी जाँदैनौँ। अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति अल मेरो युट्युब फ्यामिलीहरूलाई सपोर्टिभ र सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला। हजुरको माया अझै पाइरहूँ। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला गाइज। हेलो गाइज, हामीले चाहिँ आज रोटी बनाउन लागेको। अनि माघे सङ्क्रान्तिको दिन अझ सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि आज चाहिँ हामी हिजो बनाउन लागेको थियौँ, बनाउने भनेको चाहिँ छोराछोरीले दिएनन् बनाउन। आज चाहिँ हामी बनाउँदैछौँ बिहानै गाइज। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि के लागिरहेछ भन्दा चाहिँ यस्तो हुस्सु लागिरहेछ भन्दाखेरि यस्तो हुस्सु 9:30 भइसक्यो, अझै पनि यो हुस्सु फाटेको छैन, घाम पनि लागेको छैन, यस्तै हुस्सु लागिरहेछ। कति बेला घाम लाग्ने हो थाहा छैन। आज पनि 10-11 बजे त्यत्तिको लाग्छ होला सायद। आज चाहिँ हामी रोटी बनाउँदैछौँ यहाँ।
यसरी हालेको फेरि मकैको रोटी भन्नुलाई यो चाहिँ अनदीको रोटी हो है गाइस।
यो अनदी भनेको चामल हुन्छ एउटा, चामलको रोटी बनाउन लागेको। यो चामलै चामलको पिठो हो यो चाहिँ। अनि यो चाहिँ यसरी हाल्छन् चामलको पिठो।
कति धेरै गोलो बनाएको छु मैले, हेर्न सक्नुहुन्छ गाइस।
अनि यस्तो राम्रो गोलो बेलेको छ यसले। अनि यता हाल्दै हुनुहुन्छ बुवा,
रोटी बनाउन त पर्फेक्ट हो नि त।
यो बुवा। अनि बुवाले पकाउने, नानीले चाहिँ हाल्ने। यहाँ चाहिँ
यसरी हाल्ने, यसरी झार्ने। यो चाहिँ तेल हो गाइस, तेल।
तेलमा झैँ झान्ने। अनि यो पनि छ, यो पनि चामल हो यो त। यो पनि अलि झोर्र पारेर हाल्ने हो। यो फेरि खतरा अर्को रोटी बन्छ यसको चामलको, फेरि यो चामलको फेरि यस्तो पुरी बन्छ, पुरी जस्तो, तर चामल हो तर पनि फरक।
तर
यो चाहिँ अनदी भन्ने चामल हो कि यो मिठो हुन्छ कि यो चाहिँ माघे सङ्क्रान्तिको दिन यो चाहिँ हालेर खान्छन्। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्नहरू।
यो रोटी चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ, च्याम च्याम गर्छ कि गाइस। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भने सङ्क्रान्ति गाइस। अझ नै सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि हाम्रो यहाँ रोटी पाक्दैछ, तल फेरि तरुल उसर्ने छौँ यति धेरै गाइस। अहिले देखिन्छ।
ए मम्मी फेरि के हो यो बेला र टोला र बेला पकाडेको?
अनि मेरो दिदीको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला, धेरै फलोवर्स बढाइदिनु होला,
मैले लड्का बोकेको छु, लड्का यहाँ पूजा गर्न लाग्छु।
फलोवर्स नै म के भन्छ नै, फलोवर्स छैन, सब्सक्राइब
मोनिटाइज धेरै सब्सक्राइब बढाइदिनु होला। जान्दिनँ
के भन्नु सक्दिनँ।
अलि मिलाएर भन्नु गाइस।
यता चाहिँ हाम्रो पाक्दैछ रोटी चाहिँ। यो गाइज। अनि हाम्रो टमाटर चाहिँ अझै अस्ति नै पाकेको त खाइसक्यौँ, मजा यति छ। अनि लसुनहरू पनि राम्रो भइरहेको छ यहाँ, प्याजहरू। अनि यहाँ धनियाँ हेर्न सक्नुहुन्छ, यो यस्तो राम्रो धनियाँ। पाक्यो आन्टी, पाक्यो, पकाउनु भयो यो रोटी? ए किन? ए पकाउँदैछौँ।
फेरि आफ्नो
हराल गोबर।
झाँझरी रोटी, झाँझरी
बबरा।
बबरा, बबरा रोटी,
चामलको बबरा रोटी।
चामलको बबरा रोटी रे, बाबरा, बबरा,
दाउरा कसले कोठायो अरे एकजना।
होइन।
ए बबरा, बबरा रोटी बन्यो हाम्रो बबरा।
योले पाक्न लाग्यो अब।
यस्तो मिठो हुन्छ नि यो चाहिँ, खतरा मिठो हुन्छ।
तल उसको गोबर हाल तलको लिउले हालिहाल्यो।
कहाँ छ?
त्यही पिठो त हो र।
हेलो गाइज, नमस्ते सबैलाई, ह्याप्पी माघे सङ्क्रान्ति। तपाईँहरूको माघे कस्तो भयो? हाम्रो माघे चाहिँ ठिकै रमाइलो भइरहेको छ। हामीले आज माघेमा के के खानेकुरा बनाएको छौँ भनेर म यहाँ देखाउन गइरहेको छु। यहाँ छ अनदी चामलको रोटी, अनि यहाँ सेल, अनि यता चामलको रोटी, अनि यहाँ देख्न सक्नुहुन्छ यो गन्जी तरुल, अनि यो घर तरुल, के के भन्छ खै नाम चाहिँ थाहा छैन, यता यो तरुलहरू छ। अनि यहाँ बनाएको छौँ मासु। अनि तपाईँहरूले के के बनाउनु भयो? हामी चाहिँ अहिले यति नै बनाएको छौँ। अब भात खाने सुरसारमा छौँ। अब के अरे, आज चाहिँ माघको 1 गते दहको मेला लाग्छ है, अरू चाहिँ मेला जानुहुन्छ। हामी चाहिँ अब छोरा सानो बच्चा बच्ची छन् नि त, त्यही भएर हामी मेला जाँदैनौँ। हामीलाई मेलामा सताउँछन् बच्चा बच्चीले, धुलो धुवा हुन्छ, त्यही भएर भिडभाड हुन्छ, त्यही भएर नजाने भएर आज चाहिँ हामी दिनमा फेरि सुन्तला बदाम किनेर, उखु किनेर घरमै खानेछौँ। अनि तपाईँहरू पनि मेला जानुहोला, रमाइलो गर्नुहोला है त गाइज।
गाइज, हाम्रो प्याज यस्तो राम्रो भाइ, प्याज रोप्नु भयो यति टन्नै, ऊ त्यहाँदेखि यहाँसम्म प्याज छ हाम्रो। अनि हामी चाहिँ तोरी गर्न जान लाग्यो। म चाहिँ केराउ मटर देख्नुहुन्छ, यी मटर फल्या छ। मुला। हाम्रो तोरी। तोरी। तोरी ओसाउँदैछौँ हामी, तोरी। के भन्छ तोरी नै, सर्सो, सर्सो ओसाउँदै। हावा चल्यो नि, हावामा यस्तो ओसाउने। चोइ, चोइ, चोइ। अहिले कति तोरी आउँछ हाम्रो। के घेरै छैन नि, कति नै। यस्तो छ। यो सर्सो तोरी। गाइज, हाम्रो चाहिँ मटर देख्नुहुन्छ, यो चाहिँ मटर हो, यस्तो फलिरहेको यहाँ चाहिँ। यहाँ चाहिँ किन्न पनि पर्दैन, मटर नेचुरल। जे कुरा भयो नेपालमा यस्तो सबै नेचुरल खान पाइन्छ कि, नेचुरल घरमै बनाएको अर्ग्यानिक खान पाइन्छ। हेर्नु यहाँ मटरहरू यस्तो लगाउनु भयो मम्मीहरूले। अनि आयो, आहा, खाइदियो। यस्तै खान्छौँ हामी। यहाँ देख्नुहुन्छ मटर यस्तो फलिरहेको नि मटर। यहाँ हेर्नु न, यहाँ, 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 यहाँ मुनिबाट हेर्नु, यहाँ मुनिबाट यस्तो मटर फलेको, सबै चिज चाहिँ अर्ग्यानिक खान पाइन्छ कि। यस्तो फलिरहेको छ मटर चाहिँ। यो चाहिँ मम्मीले लगाउनु भएको। यसमा तोरी पनि थियो, तोरी चाहिँ छिनिसक्नुभयो। अनि त्यहाँ ओसाउँदै हुनुहुन्छ मम्मीहरूले चाहिँ। अनि यहाँ चाहिँ मटर, म चाहिँ मटर खाँदै बसेँ। बारीमा यस्तो अर्ग्यानिक खान पाइन्छ गाइज। मिठो लाग्छ मलाई। यो गाइज, अनि हाम्रो ए, हाँगा कस्तो फलेको हो? कति धेरै फलेको मटर पनि, ओ my God. अनि यो चाहिँ आन्टीको हो, हाम्रो आन्टीको मटर यहाँ पनि फलेको रहेछ, यस्तो दामी। यस्तो खतरा फले यहाँ पनि मटरहरू चाहिँ। अनि यो चाहिँ आन्टीहरूको प्याजहरू। यो पनि हाम्रो हो।
यो पनि हाम्रो यहाँ लसुन हेर्नु न, घरमै रोपेको अर्ग्यानिक लसुन हेर्नु क्या। ओ my God, यस्तो राम्रो लसुन हेर्नु न। लसुन चाहिँ यस्तो दामी भएको छ क्या लसुन चाहिँ। अनि यहाँ चाहिँ प्याजहरू लगायौँ हामीले चाहिँ यता। यो पुरै प्याज हो हाम्रो बुवा मम्मीले लगाउनु भएको। अनि यो रामचनाहरू चाहिँ फुल्दैछ यहाँ चाहिँ। बाख्रा पनि पाल्नु भएको छ। यो चाहिँ हाम्रो होइन, माइजूको लागेछ। अनि हेर्नु गाइज, हाम्रो कुखुरा, यति ठुलो मुर्गा। यहाँ चाहिँ चारो, हामीले चाहिँ यहाँ मुर्गा पालेको छौँ। यति भाले हेर्नु न, कति ठुलो मुर्गा, दुईवटा सायद। यो त 7-8 केजीको होला सायद, यति धेरै, यति केजीको होला। यो त कति ठुलो छ यो त, बाफ्रे मुर्गा। अनि अझै धेरै थिए, अनि हामीले चाहिँ खाइसक्यौँ अरू चाहिँ। अब चाहिँ दुईवटा छन्। अनि यहाँ चाहिँ पोथीहरू, त्यहाँ अन्डा पार्न लाग्छन्। यहाँ अन्डा दिन्छन् यिनीहरूले चाहिँ। कति धेरै अन्डा भएको थियो। अनि हामी।